आजको भ्लगमा भनौँ यो साँझ बेलाको समयमा गोठलापानी बजार घुम्दै भन्ने छ।
पेसासँग जोडिया साथीहरूसँग सुख दुःख गरिन्छ, रमाइलो हुन्छ नि त।
हजुर
तब यसो कुराकानीको लेखा घुम्मा दिन्थ्यो पक्षी।
यो स्थानीय तह आइसकेपछि यहाँको चहल पहल भन्ने प्रक्रिया चाहिँ अलिकति कम भइसकेको अवस्था हो।
हो।
जिल्ला सदरमुकाम चाहिँ अहिले त्यति धेरै चहल पहलको अवस्था छैन।
या इसै इसै भिडियो लिया भनेर भनिदिया उस्सा उस्सा किसिमका चाहिँ दिपकजी आप बठे भ्लग
साथीहरू नमस्कार, मेरो यो अर्को भ्लगमा चाहिँ तमलाई स्वागत छ। आजको भ्लगमा तमलाई बैतडीका गोठलापानीबाट भनौँ सुरु गर्दा हाम्रा पत्रकार सर भनौँ, सुरेश सर भनौँ साथमा छन्। आजको भ्लगमा भनौँ यो साँझ बेलाको समयमा गोठलापानी बजार घुम्दै भन्ने छ।
यहाँको यो चिसो चिसो मौसममा हामी तल गोठलापानीतिर गइरहेका छौँ।
हो हो हो। कसैले अब गोठलापानी बजार नदेख्यो भइहाल्यो भनौँ, यसै भ्लगबाटै देख्न सकिन्छ सबैजना।
यो बैतडीको सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लाको जुलाघाटको ठिक्क माथिमा हो।
हो, चिसो धेरै छ गोठलापानीमा। हम यो विशेष भनौँ एक कार्यक्रम विशेष ल्याएको थियो भनौँ कोही। और सुरेश सर, यो गोठलापानी बजारको बारेमा थप केही जानकारी भनौँ।
थप अब के नै भन्न, जब यो स्थानीय तह आइसकेपछि यहाँको चहल पहल भन्ने प्रक्रिया चाहिँ अलिकति कम भइसकेको अवस्था हो।
हो।
जुन बेला यहाँ बैतडीमा विभिन्न कार्यालयहरू थिए त्यो बेला चाहिँ जिल्लामा चाहिँ चहल पहल भइरहेको अवस्था थियो। अब अहिले स्थानीय तह विभिन्न गाउँघरमा चाहिँ ग्रामीण सडकहरू काटिएसँगै ग्रामीण सडकहरूमा अब स्थानीय तह गइसकेपछि त्यस्तो जिल्लामा चाहिँ चहल पहलको अवस्था छैन। अब स्थानीय तहमै नै चहल पहल छ। कार्यालय त्यहाँ खुलिसकेपछि नागरिकलाई सेवा सुविधा चाहिँ त्यहीँ उपलब्ध भइसकेपछि अब त्यहीँ नै चहल पहल भएको अवस्था छ। जिल्ला सदरमुकाम चाहिँ अहिले त्यति धेरै चहल पहलको अवस्था छैन।
ल साथीहरू, अब यो तमलाई थप हम दृश्यहरू देखाउन भिडियोलाई तुमसम्म हेरे आफै। यो हो मुख्य गोठलापानी बजार भनौँ अहिले लगभग साँझको 6 बजे ठ्याक्कै 6 बजेको समयमा लगभग सुनसानै छ भनौँ। यहाँतिर जुलाघाट जाने बाटो सर होइन?
यो उता झुलाघाट जान्छ,
यहाँ यो बाटो कहाँ जाने हो होला?
यो तल वन कार्यालय, जिल्ला वन कार्यालय जाने बाटो,
हो, यो चाहिँ यहाँबाट साइलेकतिर जाने हो भनौँ।
यो सदरमुकाम गढी जाने बाटो।
यो चाहिँ सदरमुकाम गढी जाने बाटो। साथीहरू, यो गोठलापानी बजार उठे भनौँ तमरो ठिक्क जुलाघाट जाने बाटोको भनौँ यो सडकको किनारतिर भनौँ यो रमाइलो रमाइलो दृश्यहरूलाई बनाइयो रहेछ। यो गोठलापानी बजारबाट तमरा यो जुलाघाट जाने सडकको किनारतिर भनौँ यो केही शहीदहरूका फोटा भनौँ, यहाँका विभिन्न फोटाहरू देखिन भनौँ पो।
किनार।
यिन फोटाहरूमा तमरो के छ भनाए खासमा?
अब भन्ने हो भनेपछि शहीदहरूको त्यो नामबाट चाहिँ बैतडी जिल्लामा यस्ता तस्बिरहरू, इतिहासहरू कोरिएका छन्।
हो हो।
र यस्तो रहेछ भन्ने बाहिरी पर्यटक आएपछि पनि यस्तो रहेछ यो हाम्रो जिल्लामा भन्ने हुन्छ भनेर यहाँको इतिहासलाई चाहिँ अब विवरण चाहिँ उहाँले चाहिँ उल्लेख गर्नुभएको हो।
ऊ त्यो पारी दार्चुला सर होइन?
उता पारी दार्चुला भन्ने भारतको पिथौरागढ ओड्डा,
ओड्डा पिथौरागढ भन्ने होइन, ओड्डा कि मिसिरी भन्थ्यो।
ओड्डाकी मिसिरी, जुलघाटकी मिसिरी, कटकट्याको ठन्डा पानी भन्ने भयो उताको।
यो नेपाल विद्युत प्राधिकरण। साथीहरू, यो चाहिँ सुन्दरखालीको यो खेल मैदान हो। हामी यो माथिल्लो डाँडाबाट देखाइरहेका छौँ। हाम्रा कृष्ण सरलाई भेटिना भनौँ यो गोधुली साँझमा। सर, यो गोठलापानी बजारबाटै भनौँ यो गोधुली साँझमा हामी जुलाघाट जाने रोडतिर केही नर्यौँ भनौँ, के छ खासमा?
त्यत्तिकै रिफ्रेसको लेखा जस्तै आज यो तालिम थियो नि, हाम्रो कार्यक्रम थियो नि, त्यो कार्यक्रम अलि ढिलो सकियो होइन।
हजुर हजुर
अब त्यो समयमा साथीहरूसँग कुराकानीले हुन्छ, यसो सुख दुःख गफ गफ गर्दा पाइन्छ।
हजुर।
दिपक सरसँग ल के छ गतिविधि, यसो सधैँ रेडियोमै बसेर एक ठाउँमा भनौँ न काममै ध्यान दिइराख्नु पर्छ नि त।
यो अब हजुर हजुर
अब यसो तालिमले रिफ्रेसले पाइन्छ, अनि एकै के अरे पेसासँग जोडिया साथीहरूसँग सुख दुःख गरिन्छ, रमाइलो हुन्छ नि त।
हजुर।
तब यसो कुराकानीको लेखा घुम्न दिपकजी,
ल समग्रमा यो हो भिडियो हेर्दा मान्छेलाई तिम्रो भनाइ के रहन्छ भनौँ भाइ।
एकदम धन्यवाद छ।
हजुर
एकदम यो जो दिपकजीको यो भ्लगलाई ग्रो गर्दा लेखा छ, तमुले सपोर्ट गरिरहेछौ नि, त्यो सपोर्ट एकदम निरन्तर दिदिया।
हजुर हजुर।
यसै यसै भिडियो लियो भनेर भनिदिया उस्सा उस्सा किसिमका चाहिँ दिपकजी आफू फेरि भ्लग है।
ल।